तपाईँहरूको प्रेम ब्रेकअप भयो नि?
के हो प्रेम ब्रेकअप भने चाहिँ अब चाहिँ भएको हो।
ब्रेकअप भयो नि तपाईँहरूको?
त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी
मैले तपाईँलाई क्वेसन राखेको
हजुर।
www.majjakotv.com रमाइलो छ।
त्यसो भए त सबैभन्दा अन टाइम त उहाँको मान्नु पर्यो, टाइमिङ पर्फेक्ट। अब गुनासो सन्दीपको रहला सँगै बस्न नपाएकोमा, तर केही छैन। अब यो फिल्मको अर्को कलाकार सुरक्षा पन्त नायिका उहाँ ऋचा शर्मा, बेनिसा हमाल लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ फिल्म चङ्गा चेटमा। मैले चङ्गा चेटको टिमको यो कुरा गरेँ र अब प्रोडक्सनको कुरा गर्ने हो भने डिएस डिजिटलमा यसको प्रोडक्सनको काम भइरहेछ। 8K camera नेपालमा पहिलोचोटि डिएस डिजिटलले लिएर आएको छ। अब अत्याधुनिक इक्विपमेन्टका साथ डिएस डिजिटल अगाडि बढेको छ र डिएस हुँदैछ, त्यहाँबाट बाहिर आउँदैछ। अब यी कुराहरू, यी जानकारीहरू दिइसके पछाडि विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू आउनु भएको छ। म आसन ग्रहण गराउँछु चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी। आकाश सर, आसन ग्रहणका लागि होइन, हजुर एकचोटि आउँ। हजुरले प्रतिनिधित्व गर्नुहुन्छ विभिन्न सङ्घ संस्थालाई, यस हिसाबमा चेयर पनि गनेको एउटै बाँकी रहेछ, तर हजुरलाई मैले यो आसन ग्रहणका लागि आग्रह गरेँ। चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाजी, यहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। कता हुनुहुन्छ? मिल्छ भने अगाडिको फ्रन्ट रुममा आसन ग्रहणका लागि आग्रह गर्छु, नभए पछाडि नै ठिक छ। अर्को मान्छेलाई जहाँ बसे पनि हुन्छ अरे, अर्को सन्दीपले जोडिदियो। ल, यो पनि कुरो मिल्यो। त्यस्तै अतिथिको आसन ग्रहणका लागि यादव प्रसाद खकुरेलज्यूलाई म आग्रह गर्छु। यादव सर समाजसेवी व्यवसायी हुनुहुन्छ। यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। त्यस्तै जहाँ गयो आफ्नो विज्ञापन गर्न पछि पर्दैन हाम्रो सन्दीप। ल, सन्दीप छेत्रीजीको ब्याडमिन्टन पार्टनर यादव प्रसाद खकुरेल सर हो रे। हो, उसको ब्याडमिन्टन पार्टनर हो तपाईँ? उहाँ आफै कन्फ्युज हुनुभयो बाई the way. भनेपछि सन्दीपले यो के देखाउन खोजेको हो भन्दा म ब्याडमिन्टन पनि खेल्छु हो, जिउ हेर्दा लाग्छ। ए, आजकल टेनिस रे। अब योभन्दा बढी म प्रवक्ता हुन्न। अबका लागि आसन ग्रहणकै क्रममा निर्देशक योगेश घिमिरेजी हुनुहुन्छ। योगेशजी, यथास्थानमा आसन ग्रहणका लागि तपाईँलाई म आग्रह गर्छु। त्यस्तै सुरज पाण्डे भाइ, सुरज पाण्डे लभ लभ लभका नायक, कता खै सुरज? मैले अब माइकलाई कताबाट पास गरौँ? छोटो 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 कुरा गऱ्यो भने सजिलो हुन्छ होला। होइन, पहिला अलिकति यहाँबाट बोलौँ, त्यसपछि अनि उ गरौँला। पहिला त्यसमा दिपेन्द्रजीलाई थोरै मात्र बोल्न दिएँ।
नमस्कार सबैजनालाई। सर्वप्रथम त विजयादशमी आउँदैछ, सबैजनालाई एकदमै एकमुष्टमा शुभकामना, एकदम धेरै धेरै शुभकामना। र अब आजको दिनबाट चाहिँ निर्देशकको हिसाबले बिस्तारै बोल्ने दिनहरू चाहिँ समाप्त हुँदै जान्छन् होला सायद, किनभने अब ट्रेलरले बोल्छ, त्यसपछि फिल्मले बोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब म धेरै बोल्न चाहन्न, अब ट्रेलर अहिले आइहाल्छ, तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। र अब चलचित्रको विषयमा भन्दाखेरि चाहिँ एकदमै अहिलेको एकदमै समसामयिक कथै छ हाम्रै समाजको, तर त्यसलाई चाहिँ हास्य रसको माध्यमले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छौँ। र सम्भवतः 2.5 घन्टा 20 मिनटको चलचित्र छ। तपाईँहरूलाई एकदमै मनोरञ्जन दिन्छ त्यसले। अब ट्रेलरले बिस्तारै बोल्दै जान्छ, त्यसले गर्दाखेरि मेरो बोली चाहिँ अब कम हुँदै जान्छ। अब ट्रेलरै हेर्नुहोस् त्यही भएर। धन्यवाद।
शब्दहरू छैनन् अब, किनभने मैले बोल्नलाई हात उठाइसकेको छु। जे बोल्छ अब सिनेमाले बोल्छ। जति सक्दो चाँडो हामी ट्रेलर हेरौँ र मनोरञ्जन गरौँ अनि आफ्नो आफ्नो कमेन्टहरू तपाईँहरूले दिनु होला। Thank you very much.
Thank you.
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबैलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै thank you. र विजयदशमीको पनि उपलक्ष्यमा हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र आज हाम्रो मुभीको ट्रेलर लन्च छ र म आशा गर्छु सधैँ जस्तै हजुरले हाम्रो सपोर्ट र माया गरिदिनुहुन्छ होला। Thank you very much.
Thank you. Ayushman.
सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद।
साथसाथै उहाँले भन्नुभएको जस्तै त्यसमा अलिकति मात्र थप्छु त, हाम्रो दिपेन दाइले भन्नुभएको थियो आजकल डाइरेक्टर कसैले बोल्नु पर्दैन, सिनेमाले बोल्छ, ट्रेलरले बोल्छ भन्नुभएको थियो। हाम्रो काम चाहिँ अब यसो प्रमोसनमा हिँड्ने, यहाँहरूसँग मिलेर अनि कुरा गर्ने, मुभीको बारे कुरा गर्ने भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उहाँहरूले हामीलाई बोल्न लगाउनुहुन्छ। अनि यसपालि चाहिँ अब ट्रेलर हेर्नु भएपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। हाम्रो को एक्टर्सहरू सबैजनाले धेरै हेल्प गरेर अनि यो फिल्मलाई चाहिँ हामीले राम्रो बनाउन खोजेका छौँ र thank you.
Thank you Sandeep.
आज ट्रेलर रिलिज छ, हेरौँ। Thank you.
नमस्कार, विजयादशमीको धेरै धेरै शुभकामना सबैजनालाई। गोजीमा दाम छैन, हिट भइसकेको छ, सबैको गोजीमा दाम टन्न होस्। ट्रेलर हेरेर मनोरञ्जन गरौँ। धन्यवाद।
आकाश।
हस्, धन्यवाद र सबै प्रमुख
9मा माधव दाई 2009बाट एक्टिभ हुनुभएको।
9बाट मैले आफ्नो ब्यानर इस्टाब्लिस गरेर, मैले भन्न ब्यानर ऊ भएर एक्टिभ
तपाईँ सर भनिदिनु कि तपाईँले सुरुबाट बनाएको फिल्मदेखि चङ्गा चेटसम्म
होइन, म त 2005बाट तिम्रो लाया हो होइन। 2005मा मेरो साथी, मेरो टोल छिमेकी साथी नन्द श्रीवास्तवले फिल्म अग्निज्वाला बनाउँदाखेरिदेखि म फिल्म इन्डस्ट्रीमा लाया हो। तर चाहिँ आफ्नो ब्यानर इस्टाब्लिस गरेर चाहिँ ऊ गरेँ मैले 9बाट। मैले 2005देखि लागेर मैले यहाँको नेपालको मार्केटिङ होइन, पूर्व पश्चिममा कतिवटा हल छ होइन, कसरी फिल्म बनाउँदो रहेछन्, कसरी यसको डिस्ट्रिब्युसन गर्ने गर्छन् भन्ने चाहिँ यो चाहिँ सबै चिज चाहिँ मैले चाहिँ ऊ गरेर भन्न एउटा स्टडी गरेर अनि 2009देखि मैले सुरु गरेको फर्स्ट लभबाट। मेरो आफ्नै कथा हो फर्स्ट लभ, अनिखेरि लुट, अनि छड्के, अनिखेरि मिसन पैसा, अनिखेरि रेशम पिलिली, अनिखेरि लभ सासा, लुट, लुट्टु, लभ सासा, अनि यो चुङ्गा चेट मैले उ गरेँ।
सर नाम भनिदिनु एकचोटि। कतिवटा
मैले बनाएर छोडेको दुईवटा फिल्महरू छ, अब त्यसको नाम नलिउँ।
दाइ यो पोस्टरमा मैले देखिरहेको छु, मेरो प्रसङ्ग यो थियो कि यो लुट मात्र किन बजाइराख्नु भएको छ दाइ तपाईँले?
त्यो लुटै चिन्छ नि त, अनि लुटैलाई बजाउनु पर्यो। जसको सबै सुपर हिट फिल्म धर्म प्रडक्सनको लोगो आउँदाखेरि किन कभिको खुसी कभी गमको गीत गाउँछ, त्यस्तै त हो नि। अरू अहिले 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 बाहुबली स्क्रिप्ट राइटर होइन, अनि के अरे भाग बिका भाग स्क्रिप्ट राइटर भनेर किन बलिउडले नाम लेखेर चाहिँ अहिले आउने फिल्मको नाम राखेको छ कङ्गना रनौतको फिल्ममा। अब त्यस्तै हिट भएकै फिल्म हाल्छन्। हुन त मेरो फ्लप फिल्म मिसन पैसा रिलोडेड पनि हो, तर म गर्व गरेर म इन्डस्ट्रीलाई भन्न सक्छु कि मेरो त्यो फिल्ममा जस्तो एक्सन प्याटर्न भनेर कुनै पनि अहिले पनि कसैले पनि बनाउन सकेको छैन। लभ स्टोरी लभ सासा बनाएँ, मलाई त्यसमा पनि नोक्सान भयो, तर हिजो मात्रै रिलिज भयो, कस्तो सफा सुन्दर कति राम्रो फिल्म हेरेर पनि गर्व लाग्छ, घाटै लाग्यो भने कति आनन्द हुन्छ, ए मैले यस्तो उच्च स्तरीय फिल्म बनाएँ भनेर। लुट भन्ने के हो, अब लुटको कुरा गर्ने हो भने त्यही बेला मलाई टेलर नै भनौँ न, टेलर काट्दाखेरि मलाई त्यति मन परेन, अब दर्शकलाई मन परेर आज म यो ठाउँमा पुगेँ होइन। अब त्यो के भन्न सकिन्छ, अब फिल्म भन्ने चिज हो होइन, डाइरेक्टरले जे थोपारिदियो त्यही दर्शकले हेर्नुपर्छ, साहित्य होइन कि आफूले त्यसलाई चाहिँ ल यो ठाउँमा यो भइदिएको भए हुन्थ्यो भनेर आफूले सोचेर हेर्नु। फिल्ममा त अब डाइरेक्टर प्रड्युसरले जे थोपारिदिएको छ त्यही तपाईँहरूले हेर्नुपर्छ। अरू
अरू सन्दीप दाइलाई जाउँ न।
सन्दीप छेत्रीलाई मेरो एउटा प्रश्न छ। तपाईँ एउटा एकदम राम्रो कलाकार हुनुहुन्छ होइन, कमेडी पनि गर्नुहुन्छ, प्रोग्राम पनि चलाउनुहुन्छ, तर जतिवटा फिल्म खेल्नुभयो फिल्ममा चाहिँ कहिल्यै जम्नु भएन, के कारण हो? तपाईँले भने जस्तो रोल नपाउनु भएर कि तपाईँलाई डाइरेक्टरले त्यति चुज गर्नु
अनि यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन, होइन, जम्न चाहिँ दही मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमै जमिनँ भन्दा पनि मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ। सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो, होइन। त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन, होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले गर्दा मात्रै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र केसीले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यू गराउनु। Thank you, thank you.
मेरो एउटा क्वेसन दिपेन्द्र के खनालज्यूलाई, तपाईँले त्यहाँ डाइरेक्टर कस्तुर प्रसाद राख्नुभयो, योभन्दा पनि तपाईँको कृतिमान चलचित्र त जुन 3D भिजिलान्ते थियो नि, त्यसलाई चाहिँ कतै केही गर्नुभएन?
हजुर होइन, मैले चाहिँ अरू धेरै फिल्म राख्ने चाह थियो, तर त्यो धेरै भएर त्यहाँ एकदमै गन्दागोल देखियो। अनि अब अहिले लेटेस्ट पछिल्लो चरणमा चाहिँ अलिकति चर्चामा भएको फिल्म त्यही हो, त्यही राखेको थियो। मलाई चाहिँ सबै राख्ने रहर थियो, त्यहाँ नअट्ने भएर धेरै भएछ फिल्म, त्यही भएर।
आयुष्मानजी,
हजुर।
जस्तो हामीले सुनेको थियौँ, जस्तो हाम्रो डाइरेक्टर साहब पनि अगाडि हुनुहुन्छ, तपाईँलाई जब सिनेमामा उतार्दाखेरि तपाईँको भयङ्कर फ्यान फलोवर छ, दर्शकहरू मारामार आउँछ भनेर जुन एक्सेप्टले चाहिँ पत्रकार हाम्रो निर्माताजीहरूले पनि भन्नुभएको थियो। बिचको घडीमा जस्तो तपाईँको कथा काठमाडौँले सिधै भन्नुपर्दा राम्रो बिजनेस गरेन होइन। अब उहाँहरू विश्वास के छ भने फेसबुक फलोवर, त्यो फलोवरले गर्दा चाहिँ तपाईँको सिनेमा चल्छ भनेर उहाँहरूले सायद भयो होला।
हजुर हजुर,
तपाईँलाई के लाग्छ आफ्नो व्यक्तिगत विचारमा यो सिनेमाले तपाईँलाई कुन माध्यममा कुन तहमा पुऱ्याउँछ?
त्यो मैले सन्दीप दाइले भन्नुभएको जस्तै हो, मेरो आन्सर पनि त्यही नै हुन्छ। कहिले पनि त्यो फलोइङले गर्दाखेरि अनि यताउता होइन कि मैले धेरैचोटि हाम्रो यहाँ जो जसले फलोवर हेरेर पनि लिनुभएको होइन नि, अभियसली त्यो उहाँहरूले त्यसरी मलाई अप्रोच गर्ने हो भने त धेरैजना छन् फलोइङ भएको।
हामीले फलोवरहरू ल्याउने
हामी
म्युजिकल्ली गरेर
त्यो भन्दा मैले होइन सिधै कुरा गर्छु है, हामीले यो मुभी बनाउने र मुभी खेल्ने मान्छेहरूमा मैले कसरी देखेको छु भने मुभी बनाउँदाखेरि त्यो बुफे गरेर जस्तै हो क्या, खानाहरू टन्नै बनाइदिने हो, कसले के खान्छ भने हामीलाई थाहा हुँदैन, कसैलाई मासु मनपर्छ सो हामीले मासु बनाइदिने हो, मुभी अनुसार भन्नु खोजेको, कसैलाई एक्सन मनपर्छ भने जस्तै कि त्यो अनुसारले मुभिज बनाउँदै जाने हो, मान्छेहरू दर्शकहरू आउनुहुन्छन्। अहिलेसम्म मैले पनि त मलाई यही एउटा मात्र जर्नर मनपर्छ भनेर पनि त गएको छु मैले कतिवटा मुभी हेर्नको लागि। अरू कुनै आउँदाखेरि ए किन हेर्नु होइन, धेरैजना हुन्छन् हरर मुभी आउँदाखेरि हेर्नै जाँदैन, किन हेर्न मन लाग्दैन। सो त्यही अनुसारले चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार भएर उहाँहरू डाइरेक्टर प्रड्युसर भएर उहाँहरूले के गर्ने हामीले अगाडि प्रेजेन्ट गरिदिने हो, दर्शकहरूले कुन चाहिँ हेर्न मन लाग्छ भन्ने त्यो चाहिँ मेरो चाहिँ मनमा छ कि कसले कति कमायो, कसले कमायो भने राम्रो, कमाएन भने नेक्स्ट टाइम योभन्दा राम्रो गर्छु भन्ने एउटा त्यो अनुसारले हेरेर पो जानुपर्ने हो नि त। अगाडि गएपछि बिजनेस हो नि त, त्योभन्दा अगाडि त आर्ट हो नि। त्यो आर्टमा हामीले हाम्रो काम के हो, त्यो जुन क्यारेक्टरलाई निभाउनु पर्ने छ त्यसलाई राम्ररी निभाउने हो। त्योभन्दा अगाडि पनि देख्दिनँ, त्योभन्दा पछाडि पनि देख्दिनँ म काम गर्ने बेलामा। अनि त्यो मुभी बनिसकेपछि प्रमोसनमा जानुपर्ने बेलामा जति जे गर्न सक्छौँ हामीले त्यही फलोइङमा हामीले प्रेजेन्ट गर्ने हो कि त्यो अनुसारले मात्र अगाडि जाने भयो। त्यसपछि अरूभन्दा पनि त्यो फलोइङलाई हामीले ब्रेन वास गर्न खोजेको होइन कि यहाँहरूलाई हामीले यस्तो प्रस्तुति ल्याएका छौँ, हेर्नुहुन्छ भने हेर्नुहोस्, उहाँहरूले रुचाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया सुन्नको लागि त्यति मात्रै हो। त्योभन्दा बेसी चाहिँ खासै यसले गर्दाखेरि फलोइङले गर्दाखेरि मान्छेहरू हेर्न आउँछन् होइन नि त। हामीले त्यो खाना मिठो हुनु पऱ्यो नि त। मैले अघि बुफेको कुरा गरेँ जस्तै खाना मिठो बनाउनेमा लागौँ न, कतिजना मान्छे आएर त्यो के खायो भनेर हेर्नुभन्दा।
आयुष्मान र परमितालाई तपाईँले यहाँभन्दा अगाडि प्रेम जोडी हुँदाखेरि पनि लिनु भएको थियो, पछि ब्रेकअप जोडी भइसके पछाडि पनि लिनु भएको छ। र सँगसँगै
ब्रेकअप जोडी भने चाहिँ के रहेछ क्या?
तपाईँहरूको प्रेम ब्रेकअप भयो नि?
के हो प्रेम ब्रेकअप भने चाहिँ? अब चाहिँ भएको हो।
ब्रेकअप भयो नि तपाईँहरूको?
त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी
मैले तपाईँलाई क्वेसन राखेको थिएँ।
हजुर भन्नु
ल ल ल।
प्रश्न गर्दा पाइन्छ नि यार, सुनिदिनुहोस् न, एन्सर दिनु होला पछाडि।
ल
कि हामीलाई नबोलाउनु, प्रश्न गर्न पाइन्न
सुन्नु सुनौँ न, सुनौँ न।
ल भन्नु भन्नु सोध्नु।
सक्यो।
मेरो क्वेसन डाइरेक्ट के अरे प्रोड्युसर साहबलाई, मलाई सोद्धा अत्यन्त दुःख लाग्छ, म अत्यन्त दुःखी छु एकदमै। नेपाली सिनेमा उद्योगमा एकदम दुःखद घटना घट्यो। लुटमा यहाँले सिनेमाका लुट, नक्कली लुटको घटना देखाउनु भयो, लुटकोमा देखाउनु भयो, त्यसमा एकदम राम्रो व्यापार थियो। लुट यसमा आउँदाखेरि पनि नोटको काण्डले यहाँलाई कतै पनि पठायो। मैले नबुझेको लुट त्यो नक्कली नोटको मोह छँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखेको छ। पार्ट 1 लुट, पार्ट 2 लुट, 3सम्म चङ्गा चेटसम्म आउँदाखेरि कथा एउटै देखियो। यसको नाम पनि लुट 3 राखेको भए राम्रो हुन्थ्यो कि?
होइन, यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गा चट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ। यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ।
यसमा पनि नक्कली नोट
त्यो कस्तो भन्दाखेरि अब लुटको आफ्नो जेनर, आफ्नो कथा, आफ्नो ऊ थियो होइन। अब यो आजभन्दा 4 वर्ष अगाडि मैले तपाईँको प्रदीप भारद्वाजलाई ल यस्तो कथा बनाउन यार भनेर चाहिँ मैले भनेर ऊ गरेर यो बनाएको कथा, यो अहिले बनाएको कथा पनि होइन होइन। र अहिले ठिक टाइम, यसको ठिक टाइम भएको भएर यसलाई चाहिँ मैले ऊ गरेँ हो। मसँग अरू स्क्रिप्टहरू पनि छ, अरू कथाहरू पनि छ, अरूभन्दा पनि होइन। अब मसँग एकदम हरर एकदम डरलाग्दो एकदम मजाको एउटा लभ स्टोरी छ, त्यो बनाउँछु बनाउँछु भन्दा भन्दा अहिले 4-5 वर्ष भइसक्यो मैले बनाएको छैन होइन। तर अहिले चाहिँ भनौँ न छक्का पन्जा भनौँ होइन, 2 रुपियाँ भनौँ, यस्तो फिल्महरूको अहिले ट्रेन्ड चलेको भएर चाहिँ मैले यो सही टाइम हो भनेर चाहिँ मैले नै यो भनौँ न यो अहिले क्वेसन उठायो। अब आयुष्मानलाई उसलाई गरेर ल्याएर हामी डाइरेक्टर म सल्लाह गरेर यो कास्टिङहरू हामीले सबै गरेका हौँ होइन। र कथा चाहिँ त्यो लुट 1 लुट 2 र यसमा चाहिँ एकदमै आन्ताई आन्ताई भने तपाईँको उल्टो भने धेरै फरक छ होइन।
जनरा त एउटै हो कि जनरा स्टाइल त एउटै हो।
तपाईँको हजुर होइन होइन होइन, एकदमै फरक छ। त्यो सस्पेन्स थ्रिलर हो, यसमा चाहिँ यस्तो सस्पेन्स त्यस्तो तपाईँले पाउनुहुन्न। यसमा कमेडी ड्रामा हो यो यिनीहरूको भनौँ यो तिनजनाको दुःखले चाहिँ हामीलाई चाहिँ हँसाउँछ, हामीलाई चाहिँ इन्टरटेनमेन्ट दिन्छ होइन। र समाजमा अहिलेको नेपाली युवाहरू विदेशी रहेछन् होइन, र के कति हामीले दुःखहरू यो समाजमा युवाहरूको दुःखहरू चाहिँ भोग्दो रहेछन्, दुःखहरू जस्तो कि मेरो छोरो होस्टेलमा बस्यो होइन, तपाईँको स्कुल पढ्दा पनि तपाईँ कलेज पढ्दा पनि त्यसलाई सीमित पैसा दिइन्थ्यो, त्यसले कसरी आफ्नो जीविका आर्जन गर्थ्यो भन्ने त्यो आफ्नो चलाउँथ्यो भन्ने चिज चाहिँ यो फिल्म बनाइसकेपछि मैले महसुस गरेँ।
नै हो। त्यसले गर्दाखेरि त्योपट्टि जान्न म यो कथावस्तुमा हेर्दा चाहिँ तपाईँले जस्तै नोटको मात्रै कुरा छ, सबै फिल्ममा मार्दाको भन्ने कुराहरू भयो होइन, छ नोटको कुरा पनि छ र सुनको कुरा पनि छ, बेरोजगारीको कुरा पनि छ, घरपेटीको कुरा पनि छ होइन, सबै धेरै कुरा छ यसमा। त्यो नोटको कुरा मात्रै छैन, नोट चाहिँ सब प्लटमा कसरी आउँछ पछि चलचित्रमै त्यो चाहिँ आउँछ त्यसरी। त्यसले गर्दाखेरि त्यो एउटा तपाईँको जुन जिज्ञासा थियो लुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नि, त्यो नितान्त फरक छ, एकदमै फरक छ। लुटको स्टाइल र यसको स्टाइलमा धेरै फरक छ र कथावस्तुको सेटिङ पनि एकदमै फरक छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने एकदमै समसामयिक छ कथा, एकदमै अहिलेकै हाम्रो समाजकै समसामयिकै छ होइन। अब खास त त्यो अहिले 150 किलो सुन छ भन्ने एउटा पात्रले भनेको ठाउँमा 33 किलो थियो। अब त्यो अस्ति सेन्सरले के के गरेर के के लफडा गरेर भनेर त्यो डबिङमा फेरि 150 किलो बनाइदियो हामीले होइन। भनेर त अहिलेको समसामयिक घटनाहरूबाटै निस्केको कथाहरू छ। त्यसले गर्दा त्यस्तो त्यो अगाडिको उहाँको प्रिभियस चलचित्रको जस्तो कुनै मेलखानी त्यस्तो छैन
जति पनि मैले तपाईँको सिनेमाहरू हेरेँ, आफैमा डिफ्रेन्ट छ। व्याख्या गर्न लामो होला, तर पहिलो चलचित्रमा राजेश महललाई नयाँ लुक्समा, सेकेन्डमा मनिषाको कमब्याक, पहिलो 3D चलचित्र बनाउने, डार्क कमेडी भित्राउने, जीवन्त चलचित्र पशुपति बनाउने जस्ता क्रेडिट तपाईँमाथि छ। यो चलचित्रको ट्रेलर हेर्दै गर्दा कहीँ कतै मैले झोलेको जस्तै डार्क कमेडीमा आधारित हो कि जस्तो पनि लाग्यो मलाई। खास यो चलचित्रमा ती चलचित्रहरूभन्दा डिफ्रेन्स के छ तपाईँको आफ्नै करियर क्राफ्ट?
होइन। अब यो चाहिँ यस्तो छ, यो चलचित्र चाहिँ कुनै एउटा आर्ट हो यो हो भन्दिनँ म। यो चलचित्रमा चाहिँ मैले अघि पनि भने कथा एकदमै समसामयिक छ, अहिलेकै समाजभित्रकै कुराहरू नै उठाएको छ, तर त्यसलाई हास्य रसबाट उठाएको छ भन्दाखेरि कमेडी बेस चाहिँ कमेडी छ, डार्क कमेडी नै छ होइन। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ अब तिहारको छेकोमा आउँदैछ, मनोरञ्जन लिनको लागि भनौँ न, एकदम हलमा गएर फुल मनोरञ्जन पनि लिने र साथसाथै चाहिँ मनोरञ्जन सँगसँगै चाहिँ अलिकति चाहिँ आफ्नै समाजको कुराहरूलाई पनि झकझकाउने किसिमको छ।
आज तपाईँसँगै प्रियङ्काजी हुनुहुन्न होइन, तर सँगै परिमिताजी पनि हुनुहुन्छ। प्रियङ्काजीलाई कसरी मिस गरिराख्नु भएको छ?
मिस त केही पनि गरेको छुइनँ होइन, उसको पनि काममा गइरहेको हो, म पनि कहिलेकाहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन, म हुँदैन। सो मिस गर्नुभन्दा पनि म यहाँ छु, म यहाँ छु, म अरू कहीँ पनि छुइनँ, मेरो दिमाग यहीँ छ। यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ, यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई, ठ्याक्कै क्रस क्वेसन गरे जस्तो पनि भयो। तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छैनौँ।
पछिल्लो समय हल्ला के चल्छ भने प्रियङ्का कार्की जुन फिल्ममा चाहिँ आबद्ध हुन्छ त्यसमा चाहिँ आयुष्मान एज अ लिड एक्टरको लागि चाहिँ सिफारिस हुन्छ, आयुष्मान जुन फिल्ममा जान्छ त्यसमा चाहिँ Priyanka Karki as a lead actor चाहिँ सिफारिस हुन्छ भनेर हल्ला चल्न थालेका छन् होइन।
हजुर हजुर त्यो
जस्तो राधाको पछिल्लो क्रम हेर्ने हो भने पनि त्यस्तै देखिरहेछ होइन।
हजुर
जस्तो प्रियङ्का अहिले हुनुहुन्न, उहाँलाई सोध्न चाहिएन, मैले तपाईँलाई सोध्न चाहेको जस्तो आयुष्मान देशराज जोशीको फिल्मी युएसपी के हो?
फिल्मी के चाहिँ
युएसपी।
जुन युनिक सेलिङ पोइन्ट हुन्छ नि प्रेम, आयुष्मानको चाहिँ के हो?
हजुर हजुर,
सो यो सिनेमा कुराहरू आइरहँदाखेरि।
मेरो चाहिँ स्क्रिप्ट हो, मेरो चाहिँ स्क्रिप्ट हो। त्यसमा को कलाकार जोडिनु भएको छ, त्यसमा को बाँधिनु भएको छ, त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो। त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ। साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि, हल्ला गरिदिने भनेको हामीले नै गर्ने हो, स्वर भनेको हाम्रै नै हो। यहाँ उपस्थित सबैजनाको स्वर छ, हल्ला गर्ने नै हाम्रै त्यो काम हो। सो त्यो हल्लामा सुन्दै जाने हो भने काम चाहिँ कहिले गर्ने, अरूभन्दा पनि काम आइरहेको छ। उहाँले भन्नुभएको जस्तै बिजनेस हुँदै जान्छ पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ, कसरी गर्छ त्यसमा मात्र पर्छ। त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजना नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त, हो होइन म भन्दिनँ, तर आइरहेको होला नि त। त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, उहाँको यहाँको अपोजिटमा उहाँलाई राख्न चाहन्छु भनेर मात्र भन्नुहुन्छ। सो त्यो म छु भन्दैमा प्रियङ्का हुनुपर्छ र प्रियङ्का छ भन्दैमा म हुनुपर्ने भनेर चाहिँ खासै त्यस्तो चाहिँ छैन। हजुर।
शङ्कर पाण्डेलाई प्रश्न सोध्न चाहन्छु। पाण्डेजी अगाडि आउनुहोस्। आउनुहोस्। शङ्कर पाण्डेजीले के कसम खानुभएको छ कि सुन्नु न, यता यता आउनुहोस्। शङ्कर पाण्डेजीको लागि जोरदार ताली। र कुनै प्रश्न छैन, सकियो।
3 बजे, 3 बजे। अहिले केही नगर, अहिले त्यो आफ्नो तिम्रो आफ्नो उसबाट गर न, मिडियाबाट गर न,
हजुर,
सुनाइदिनुहोस् न, भर्खरै बर्थडे पनि मनाउनु भयो, इन्गेजमेन्टको हल्ला पनि आइरहेको थियो, के हो?
अलि बिचबाट हेरेर पछि कुरा गरौँ।
ए हजुर, फेरि सोध्नुहोस्, केही सुनेन।
भर्खर त्यो बर्थडे पनि मनाउनु भयो, ह्याप्पी बिलेटेड ह्याप्पी बर्थडे। अनि इन्गेजमेन्टको अलिकति हल्ला आइरहेको थियो, तपाईँले फेसबुकमा स्ट्याटस पनि पोस्ट गर्नुभएको थियो, खास कुरो के थियो भनेर?
हजुर, thank you. ए त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै, अरू केही पनि होइन।
कहिले गर्नुहुन्छ त अब?
10 वर्षपछि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।